यो चाहिँ ठुलो भेरी, भेरीको पानी यस्तो भएर आइरहेछ अहिले। यो माथि छ।
संरक्षणको अभावमा छ, संरक्षण गर्नु अति आवश्यक छ। कसले गर्ने हो? सम्बन्धित निकायले चाहिँ यस्तो चिजहरू संरक्षण गर्नु म अनुरोध गर्दछु। हेलो दर्शकहरू, यतिखेर म दुनै बजार घुम्दैछु। दुनै बजार माथिबाट घुम्न सकाएर माथि किरा टिप्ने काम सकाइसकेपछि बल्ल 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 दुनै आइपुगेको छु। दुनै भएन है, पोलिस्टर हो कि?
पोलिस्टर हो,
तर यो
मैले त यहाँबाट लट्ठी लिएर गएको, त्यो लट्ठी बुझाउन आएको है यहाँ। त्यो पनि भनिदिइहाल्छु, कसैले सम्पर्क गर्नु पर्यो भने लट्ठी छ एउटा,
लट्ठी चाहियो भने?
एउटा मात्रै छ, धेरै गाह्रो मान्छेलाई
लट्ठी बुझाउन आएको।
हाम्रो म्यामकोमा चाहिँ लट्ठी पाइने रहेछ, लट्ठी चाहियो भने चाहिँ आउनुहोस् तपाईँहरू पनि।
म ढुकेधार त हो नि, सँगै हुन्छ हो कि क्या हो? म माथि रानीवन के राधाकृष्ण मन्दिर।
हेलो, यही हो फोक्सुण्डो लेकबाट बगेर आएको झरना। हेलो, यो चाहिँ डोल्पाको अलितला झरना होटेलको नजिक हो। अहिले चाहिँ यहाँ कोही पनि मान्छे बस्दैन र पछि हिउँदोमा चाहिँ माथिबाट झरेर यहाँ मान्छे बस्छ। अहिले चाहिँ सुनसान झरना र घर मात्र छ। यो तल देख्ने अलि तल झरना होटेल छ र फोक्सुण्डोबाट यहाँसम्म 1 घन्टा आधा लाग्दछ। र आज हामी छेक्पा जाने हो। हावा चलिरहेछ, ठाउँ रमाइलो छ।
काटै देऊ निकाली क्या राम्रो फोक्सुण्डो ताल, घुम्दै पर्यो खोला कठै छुट्दैन छुट माया जाल। घुम्दै पर्यो खोला कठै छुट्दैन छुट माया जाल। क्या गरी बिताउन होला क्या राम्रो फोक्सुण्डो ताल, यो चौरासी चोला कठै छुट्दैन छुट माया जाल। यो चौरासी चोला कठै छुट्दैन छुट माया।
यो रिङ्मो गाउँको चाहिँ यो एउटा स्टुपा, माने भन्ने कि स्टुपा भन्ने कि के भन्ने मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ माने पनि भन्छ, स्टुपा पनि भन्छ जस्तो लाग्छ होइन। यो भित्रको आर्टहरू हेऱ्यौँ, घुम्यौँ, थाहा पायौँ। पछाडि हिमालहरू छ। मानौ यो एउटा अचम्मको यस्तो सुन्दर ठाउँ आइपुगेको छु, जुन ठाउँ डोल्पा एकदम विकट भनेर भनिन्छ। काठमाडौँ जुन सहरमा बस्छ तपाईँ दर्शकहरूले डोल्पा हो भने त आमा भनेर भन्नुहुन्छ। डोल्पा यति सुन्दर छ। डोल्पामा चाहिँ एक्चुली तपाईँहरू आफ्नो फ्यामिली लिएर विदेश घुम्न जानुभन्दा यहाँ आउनुहोस्। यहाँ के कस्तो छ।